सरकार र मेडिकल व्यवसायी दुर्गा प्रसाई संयोजक रहेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपाल बीच 14 बुँदे सहमतिमा हस्ताक्षर भएको छ। सरकारसँगको सहमतिसँगै अब महाअभियानले यसअघि आयोजना गर्दै आएका धरना तथा आन्दोलनका सम्पूर्ण कार्यक्रम अन्त्य गर्ने निर्णय गरिएको प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले जनाएको छ। काठमाडौँ उपत्यका प्रवेश गरी ललितपुरको पुलचोकमा धरनामा रहेका महाअभियानका प्रतिनिधि र सरकारद्वारा गठित वार्ता टोलीबीच सिंहदरबारमा भएको छलफलपछि उक्त सम्झौता पत्रमा हस्ताक्षर गरिएको हो। सरकारका तर्फबाट वार्ता टोली संयोजक एवं प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका सहसचिव लीलाधर सुवेदी र महाअभियानका वार्ता समिति संयोजक विष्णु बोहरा छेत्रीले सहमति पत्रमा हस्ताक्षर गरेका छन्। कालो सूचीमा परेका ऋणीहरूको बैंक खातामा रहेको सामाजिक सुरक्षा भत्ता, औषधोपचार खर्च, निवृत्ति भरण रकम र तलब खाता सञ्चालनमा बैंक तथा वित्तीय संस्थाले रोक लगाउन नपाउने व्यवस्था गर्ने, लघुवित्त संस्थाको कालो सूची र धितो लिलाम सम्बन्धी विद्यमान व्यवस्थामा नेपाल राष्ट्र बैंकले पुनरावलोकन गर्ने तथा कर्जा मिनाहा सम्बन्धी मागका विषयमा तथ्याङ्क सङ्कलन र विश्लेषण गरी उपयुक्त कार्यान्वयन योग्य विकल्प तयार गरी अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक र सम्बन्धित निकाय मार्फत कार्यान्वयन गर्ने लगायत बुँदा सहमति पत्रमा उल्लेख छ। सहमतिमा वित्तीय संस्थाको कालो सूचीमा रहेका ऋणीहरूको निवृत्ति भरण र सामाजिक सुरक्षा भत्ता नरोक्ने व्यवस्था गर्न सरकारले सहमति गरेको छ। लघुवित्त संस्थाको कालो सूची र धितो लिलाम सम्बन्धी विद्यमान व्यवस्थामा नेपाल राष्ट्र बैंकले पुनरावलोकन गर्ने उल्लेख छ। यस्तै लघुवित्त संस्थाले ऋण प्रवाह गर्दा धितो स्वरूप अग्रिम चेक लिने, खाली कागजमा तमसुक गराउने लगायतका कार्यलाई तत्काल रोक लगाउन सरकार सहमत भएको छ। परिस्थितिजन्य कारणले कर्जाको सावा तथा ब्याज नियमित गर्न नसकेका बैंक तथा वित्तीय संस्थाका ऋणीको हकमा कर्जा पुनर्तालिकीकरण गर्ने सम्झौतामा उल्लेख गरिएको छ। यस्तै बचत खातामा रहेको रकमबाट सम्बन्धित ऋणीको ऋण समायोजन गरेमा सोको विवरण सम्बन्धित व्यक्तिलाई अनिवार्य जानकारी गराउने भनिएको छ। अन्य खातामा रहेको बचत रकम सम्बन्धी सदस्य माग गरेमा अनिवार्य उपलब्ध गराउनु पर्ने सम्झौतामा भनिएको छ। लघुवित्त संस्थाका समस्या समाधान र निराकरणका लागि अध्ययन समिति बनाउने सहमति भएको छ। ऋण असुलीका लागि यातना दिने तथा जिन्सी सामान उठाएर लैजाने कार्य गरेमा उजुरीको प्रावधान मिलाउन जिल्ला प्रशासन कार्यालयमा परिपत्र गर्ने सम्झौता भएको छ। यस्तै धितो लिलामको सूचना निकाल्नु पूर्व अनिवार्य रूपमा ऋणीलाई जानकारी दिनुपर्ने व्यवस्था गर्नुपर्ने सम्झौतामा उल्लेख गरिएको छ। विस्थापनमा परेका तथा लगत लिन छुट भएका वास्तविक सुकुम्बासीको पहिचान गरी निजहरूको स्थायी बसोबासको व्यवस्थाका लागि प्रभावकारी कदम चाल्नुपर्ने सहमतिमा उल्लेख छ। सहमतिसँगै महाअभियानले आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता गरेको छ। सहमति अनुसार 1. कालो सूचीमा परेका ऋणीहरूको बैंक खातामा रहेको सामाजिक सुरक्षा भत्ता, औषधोपचार खर्च रकम, निवृत्ति भरण रकम र तलबी खाता सञ्चालनमा बैंक तथा वित्तीय संस्थाले रोक लगाउन नपाउने व्यवस्था छ। 2. लघुवित्त संस्थाको कालो सूची र धितो लिलाम सम्बन्धी विद्यमान व्यवस्थामा नेपाल राष्ट्र बैंकले पुनरावलोकन गर्ने तथा कर्जा मिनाहा सम्बन्धी मागका विषयमा तथ्याङ्क सङ्कलन र विश्लेषण गरी उपयुक्त कार्यान्वयन योग्य विकल्प तयार गरी नेपाल सरकार, अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक र सम्बन्धित निकाय मार्फत कार्यान्वयन गर्ने। 3. परिस्थितिजन्य कारणले कर्जाको सावा तथा ब्याज नियमित गर्न नसकेका बैंक तथा वित्तीय संस्थाका ऋणीको हकमा कर्जा पुनर्तालिकीकरण गर्ने सम्बन्धी व्यवस्था थप गरी कार्यान्वयन गर्ने गराउने। 4. लघुवित्त संस्थाले ऋण प्रवाह गर्दा धितो स्वरूप अग्रिम चेक लिने, खाली कागजमा तमसुक गराउने लगायतका कार्यलाई नियमित निगरानी गरी त्यस्ता कार्य पूर्ण रूपमा बन्देज गर्ने। 5. बैंक तथा वित्तीय संस्था सम्बन्धी समस्या र गुनासोको प्रभावकारी व्यवस्थापन गर्न नेपाल राष्ट्र बैंकमा अनलाइन प्रणाली एवं टोल फ्री हटलाइनको व्यवस्था गर्ने र सोको प्रभावकारिताको नियमित अनुगमन गर्ने। 6. बचत खातामा रहेको रकमबाट सम्बन्धित ऋणीको ऋण समायोजन गरेमा सोको विवरण सहितको जानकारी सम्बन्धित व्यक्तिलाई दिने तथा अनिवार्य बचत खातामा रहेको रकम बाहेक अन्य खातामा रहेको बचत रकम सम्बन्धित सदस्यले माग गरेमा अनिवार्य उपलब्ध गराउने व्यवस्था गरी सोको प्रभावकारी अनुगमन गर्ने। 7. लघुवित्त संस्थाका सदस्य, ऋणी र कर्मचारीसँग सम्बन्धित समस्या निराकरणका लागि आवश्यक अध्ययन गरी सुझाव दिन अर्थ मन्त्रालयले स्वतन्त्र विज्ञ सम्मिलित लघुवित्त संस्थाका समस्या समाधान सम्बन्धी उच्चस्तरीय समिति गठन गर्ने, साथै उक्त समितिले अध्ययन नगर्दा पीडित ऋणी सदस्य तथा सरकारवालाहरूसँग छलफल गर्ने। 8. ऋण असुलीका लागि यातना दिने, घरबाट जिन्सी सामान उठाएर लैजाने, किस्ता नतिरेसम्म संस्थाका कर्मचारी घरमै बसेर धरपकड, गाली बेइज्जती, दुर्व्यवहार लगायतका गैर कानुनी कार्यहरू गरेमा त्यस्ता कार्य उपर पीडितले जिल्ला प्रशासन कार्यालयमा उजुरी गर्ने र प्रचलित कानुन बमोजिम कारवाही प्रक्रिया अगाडि बढाउन गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गर्ने। 9. धितो लिलाम एवं पञ्चकृत मूल्याङ्कन सम्बन्धी प्रक्रियालाई पारदर्शी बनाउन धितो लिलामको सूचना निकाल्नु पूर्व अनिवार्य रूपमा ऋणीलाई जानकारी गराउनु पर्ने व्यवस्था गर्ने गरी कानुनी एवं प्रक्रियागत सुधार गर्ने। 10. धितो लिलाम गरी सम्पूर्ण लेना रकम असुल उपर भइसकेपछि ऋण राफसाफ हुने र कालो सूचीबाट हटाउने व्यवस्था गर्न कानुनी सुधार लगायतका आवश्यक व्यवस्था मिलाउने। 11. ऋण असुली न्यायाधिकरणमा ऋणीले पुनरावेदन गर्न लाग्ने धरौटी तथा शुल्क रकम पुनरावलोकन गर्न सो सम्बन्धी कानुनमा आवश्यक संशोधन गर्ने। 12. ऋण प्रवाह तथा ऋण असुली गर्ने क्रममा धितोको मूल्याङ्कन गर्दा देखिएका समस्या समाधानका लागि विद्यमान नीतिगत व्यवस्थामा सुधार गर्ने। 13. विस्थापनमा परेका तथा लगत लिन छुट भएका वास्तविक सुकुम्बासीको पहिचान गरी निजहरूको स्थायी बसोबासको व्यवस्थाका लागि भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहसँगको समन्वयमा यथाशीघ्र प्रभावकारी व्यवस्थापन गर्ने। र 14. राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालको धरना तथा आन्दोलनका कार्यक्रम आजैदेखि अर्थात् शनिबारदेखि नै अन्त्य गर्ने। यसअघि भदौ 2 गते सरकार र राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपाल बीच औपचारिक वार्ता सुरु भएको थियो। सरकारको तर्फबाट सहसचिव लीलाधर सुवेदीको संयोजकत्वमा गृह मन्त्रालयका सहसचिव आनन्द काफ्ले, अर्थ मन्त्रालयका सहसचिव महेश आचार्य र भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव दिलाराम पन्थी सदस्य सहितको वार्ता टोली गठन भएको थियो। सरकारको आह्वान बमोजिम महाअभियानका तर्फबाट पनि प्रसाईले विष्णु बोहरा छेत्रीको संयोजकत्वमा 9 सदस्यीय वार्ता टोली गठन गरी पठाएपछि औपचारिक रूपमा संवादको प्रक्रिया अगाडि बढेको थियो। दुर्गा प्रसाईं समूह राप्रपा त्यागेका धवल शमशेर जबराजसँग मिलेर जय नेपाल पार्टी गठन गर्ने तयारीमा रहे पनि पछिल्लो मनमुटावले धवलले प्रसाईलाई छाडेर पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिइसकेका छन्।